हेलो भन्नु न।
हेलो।
सन्चै हुनुहुन्छ भन्नु न।
खैलर पहिला होला।
नाच्नु न अलि अलि उता।
ए
ब्याटलाई यताबाट यता।
मलाई हालिदियो भनेको मा।
कसम तिमीबाट।
मायालु।
So hello and नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी चाहिँ आन्टीलाई प्र्याङ्क गर्न गइरहेछौँ। के प्र्याङ्क हुन्छ भनेर चाहिँ थाहै छैन है, हामी चाहिँ सोच्दैछौँ के प्र्याङ्क गर्ने भनेर है। Let's see कस्तो हुन्छ, रियाक्सन आन्टीको कस्तो आउँछ, प्र्याङ्क के गर्ने भनेर पनि थाहा छैन क्या, फेरि सोच्दैछौँ हामी चाहिँ है। अचानक जे आउँछ दिमागमा त्यही गर्छौँ है त। ल आन्टीलाई प्र्याङ्क गर्न खोज्छौँ है। यताबाट फोन आउँछ, फोन लिएर आउनुहुन्छ आन्टीले, हेर्नु है। हान त।
कसले हो? कहिले राम्रो त कसले हो?
उठाउनु न, उठाएर बोल्नु न, उठाएर बोल्नु न, उठाएर बोल्न लगाइदिनु न।
उठाउनु त कसले हो?
को
चाहिने बेला उठ्छ त ल। को खै
बोल्नु न, हेलो भन्नु न।
हेलो।
सन्चै हुनुहुन्छ भन्नु न।
खैलर पहिला होला।
यताबाट यताबाट बोल्नु न, दुइटै सिकिन्छ। यताबाट यताबाट बोल्नु न।
कस्तो उहाँ प्याडा हान्नु बारी
दुईतिरै फोन लगाइदिएको कि।
नाम त जाने थिएँ, विष्णु लेखेको थियो।
तिमीले त्यो उस नगर्नु पर्ने कि, भिडियो अन नगरिदिनु पर्ने कि, बोल्दै जानु पर्थ्यो कि हेलो भनेर।
नभनौँ। अनि अर्को पनि विष्णु नै आएको।
आन्टी
पहिला पहिला छ लातो।
तिमीले भिडियो अन नगरेर भए दुइटै काना लगाइदिनुहुन्थ्यो कि अनि आन्टी।
अके।
आन्टी प्र्याङ्क हुनु पनि जबरजस्त प्र्याङ्क लगाए चाहिँ हामीले चाहिँ आन्टीलाई थोरै भने पनि मिठो प्र्याङ्क गऱ्यौँ है। अझै यस्तै भिडियो चाहनुहुन्छ भने चाहिँ अनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है, कस्तो भिडियो गर्दा, कस्तो प्र्याङ्क भिडियो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। Do comment guys, suggestion दिनु होला है। ल अब हामी चाहिँ ढिलो नगरिकन चाहिँ हामी चाहिँ गहुँ ठटाउन जान्छौँ है। घाम नि लाग्छ मिठो, अनि गहुँ ठटाउँछौँ, अनि चाहिँ त्यसको गेडाहरू निकालेर चाहिँ छुट्याउँछौँ है। ल ढिलो नगरिकन अहिले फेरि पानी परिदियो भने ज्या हुन्छ। ल उतै भेटौँला है त। हामी चाहिँ गहुँ ठटाउन लगाइरहेछौँ है। पानी पर्ला जस्तो गरिरह, तर यो पानी पर्न लगाएको त होइन, तर यो आगोले गर्दा हो क्या। यो पारीको बन्दहरू सबै डढेको यार हिजो बेलुका। भिडियो बनाउँछ भनेको बिर्सेछु क्या, त्यही नि अँध्यारोमा केही राम्रै आउँथेन। यस्तै छ। किन त्यो पाल के गर्ने हो? ए अहिले हामी चाहिँ यो गहुँ होइन, गहुँ ठटाउँछौँ अनि चाहिँ यसलाई थन्काइहाल्छौँ है। दिनभरि सुकायौँ अनि अहिले चाहिँ विष्णु र म चाहिँ ठटाउन गइरहेछौँ, ठटाउँदैछौँ।
पटा पटा गरेर पुरा बन।
अघि यता पारी वनमा आगो लगाएको के, त्यही भएर चाहिँ त्यो सल्लाहहरू अनि के के हाड्यो उनीहरू त्यो सुकेका सबै पड्किदेखन्। हिजो बेलुका पो खतरा थियो है राति उठेर है।
आइज त आइज बुद्धि।
हाल न लगाइहाल।
अलि उता लैजाउ न, उतै उतै ठटाउनु तिमीले के हुन्न।
अनि पछि
यो गेडा चाहिँ यता नजाओस् भनेर आन्टीले यस्तो गरिराख्नु छ। टक्क लाएर विष्णु र म चाहिँ फटाफट ठटाइदिइहाल्छ।
धेरै हाल्नुपर्छ, हात छर्किन्छ।
तिमीले चाहिँ धेरै हान्नै पर्दैन,
ओके।
यो एकै उसमा है, हेर न।
झरेको क्या झ्याराम जोडौँ।
गोलो बनाऊ।
एक ठाउँमा राखेर टाइम ल्याप्समा हालिदिन्छु है, म चाहिँ धेरै कुरा गरिनँ।
बरसो रे मेघा मेघा बरसो रे मेघा मेघा बरसो रे मेघा बरसो। बरसो रे मेघा मेघा बरसो रे मेघा मेघा बरसो रे मेघा बरसो। मीठा है कोसा है बारिश का बोसा है, कोसा है कोसा।
अब हामी पहिला सुरु यति भ्याउँछौँ अनि बल्ल बस्छौँ है। विष्णु के भन्नु छ? खस्यो फेरि।
के भन्नु छ?
पानी पर्न लाग्यो भनेर आत्तिएछौँ फेरि।
भ्याइहालिदिन्छ नि अब छिटो छिटो। यो डाँडा हेर्नु न पुरै आगो लाएर सखाप भएछ, कालै देखिरह। रुख पनि पुरै ब्राउन भएछ नि त सबै। यता चाहिँ गोठ छ, गाई त छैन, भैँसी र गोरु मात्र छ त्यहाँ चाहिँ। ल अर्को घान आयो अब हाम्रो।
यो
गुरु हो गुरु हेर्नु नि,
ढुङ्गोभन्दा उता राख्नु। अब एक घान।
एक घान भइसक्यो, अब हामी सेकेन्ड घान निकाल्दैछौँ। आन्टीले मिलाउँदै हुनुहुन्छ। रेडी हो? मैले त लौरी पनि छोडेछु एकछिन बुद्धि सर।
यो भर्खरै उस गरेको।
यसो खुर्काउनु।
पानी पर्यो,
त्यही हुन्छ भने।
फेरि यताको बाला बाला उठाउँछ।
बरसो रे मेघा मेघा बरसो रे मेघा मेघा बरसो रे मेघा बरसो। बरसो रे मेघा मेघा बरसो रे मेघा मेघा बरसो रे मेघा बरसो। मीठा है कोसा है बारिश का बोसा है, कोसा है कोसा।
पानी आयो गाइज। यहाँ हतार भयो, यतै फालिदिएँ। लौरो कता राख्ने हो? पानी आयो, एकछिन ठटाउनु लाग्यो नि दिएन ठटाउने। आगो पुत्तेको हेर न त्यहाँ।
निभिहाल्छ नि।
अब पानी पऱ्यो निप्छ है।
त्यही राख अहिले बसेको
यस्तै छु। मैना दिदी के छ?
नि
भिडियोमा छुट्छु भनिराख्नु थियो के अरे आज। ल ल यो छोपेको के हो यसले?
स्पेसल। त्यो निकाल त, निकाल।
पानी पर्यो। यो डोको कत्रो लैजाने हो?
यहाँ मिडिया राख्ने उता त भित्र।
कस्तो भयो त नि एकछिन रमाइलो, एकदम रमाइलो।
एकदम मैना टाक्री हुँदो रहेछ।
अनि दिदी नटाकी हिँड्न रे।
क्यारे थियो र के अरे
तिमी त मेरो परान हो नि माया भन्न।
11-12 वर्ष मोबाइल हेर्दा ठिकै हो, जब जति कति बेला आउँछ यिनीहरू बाटो हेर्ने अनि जब काम अरे जस्तो गर्ने।
ये हमारा साथ प्र्याङ्क हो गया हो नि त।
त्यही त हो नि।
तिमी त मेरो परान हो नि भन्न।
तेरो टाउको नबोल्दो रे, अलिक कुचो हालिस् फेरि।
लड्नु लड्नु आज यो जति लड्यो नि, पर्सिबाट बहिनी जान्छन् अनि दिदी एक्लै मेरो परान। कसलाई थर्काउने दिदी बहिनी गएपछि?
ठटाउने बेला थिएन र 12, 1, 2 बज्छ। मोबाइल हेर्दाखेरि ऐनी हेर्दाखेरि ठिकै हो।
हेर छ ब्याटल यो डाँडै आगो बलेको थियो यार हिजो राति। डान्स हान्नु नि त दिदी एक लट।
आगो लगाउँछु।
टिका जाति बोब्राइदिए त मिट लगाइदिए हुन्छ।
यता हेरेर नाच्नु बिना गीतको।
ए कुचो यता। ए लौ लौ लौ
अलि यहाँ आएर नाच्नु न, आँगना देखिएन क्या राम्रो।
ल रुकी
ल ल अब हाम्रो दिदीको डान्स हेरिदिउँ है।
हेर त आगो उता
ए आगो ला दिदी यहाँ रमाउनु भयो।
जुम सर
ल ल नाच्नु न अलि पर अलि उता।
ए दिनभर गोरु हेरेर थाकियौ ननाच।
ए
तैँले के हेर्छ
ब्याटललाई यताबाट यता। पानी आयो भनेर नाच्नु।
भयो। अब मम्मी खोल्नु पाइयो भनेर
दिनभरि गोरु हेरेर थाकिछन् फेरि।
के थाक्ने र गएर बस्ने हो, बसे छैन उठेर राख्ने हो।
हल्का ब्याटल चलिरह यहाँ, ब्याटल त यो त नर्मल हो होइन। अलिक नजिक जानु न दिदी, पर भयो कि अलिक नजिकै गएर जिस्काउनु। अलि नजिक जानु न। ल भन्नु ल ल कसले सुरु गर्ने हो दोहोरी ब्याटल? नाच्नु दिदी अब।
उठे 8-9 बजी अझ उही ठुली हुन्।
सधैँ गोरु चाहिँ हेरेको।
तैँले के हेरिस् र त्यही होइन हेर्दा हेरिस् मोबाइलको
ब्याटल भाइरल होला जस्तो छ है।
घर घर मम्मीलाई त्यहाँ
मम्मीलाई बेस्ट अफ लक भन्ने बहिनीलाई अब भाग्ने भयो तर्सेर यो। ल आगो पनि अब निप्ने भइहाल्यो।
त्यहाँ के रहेछ त्यस्तो देख्छ नि त त्यो
न त नि रन्किरहेको छ त यो आगो।
ऊ
यहाँ जुम भएर देखियो छैन होला न त
ऊ हरियाणा गयो
देखिएछ हौ दिदी, पानी आयो क्या, रन्किरहेको देखिरहेको छु यहाँ।
देखे।
ए पानी आयो पानी, my lord. यो आउने पानी त होइन, उज्यालो भइसक्यो माथि।
पानी हाल्ने म टाउको नुहाउँछु।
लाउनुहोस् त छापिनु
दिदी बहिनी भनेको यस्तो हुनुपर्छ, टम एन्ड जेरी।
ऊ टी सर्ट पनि आफैले राख्यो, अझ अर्कालाई नभिजाइरहन्छ। पुस्दिनँ लायो भने नि हुन्छ नि। अन्त
मलाई त रमाइलो लाग्यो, म त्यहीँ बस्छु। भोलि भोलि बिच ब्याटल जान्छ यार।
अनि एकचोटि उसमा आइदियो हुन्छ।
आउन्न पानी जिस्काएको यसले।
घाँटी
मेरो परान आऊ भन्दै थियो क्या नभन्दै विष्णु। यस्तो नुहाइदिने दिदी चाहियो क्या।
नहुनुहोस् त।
उहाँबाट ब्याटल गर्दै जानुभएको, उहाँ पुगिसक्नु भयो। पानीले त साँच्चै प्र्याङ्क आयो नि यो त, पर्दै परेन। विष्णु सर सलाम हान्नु नि त बाहिर यस्तै
खाली टाउको सलाम हुन्न।
खाली टाउको हुन्न। ए ल ए टोपी यस्तै हुन्न त नि, टोपी हेलमेट। सलाम हान्दै एकचोटि यस्तै म थम्नेल हाल्छु।
She is my
A
My mother. Aunty ल इङ्ग्लिस बोल्नु पऱ्यो कि, हेलो गाइज भन्नु न। आउनु न आन्टी, आउनु न यता।
सब
सब मिलेर नाच्ने कि अब। हेलो गाइज आउ नाच्ने यसरी।
म त आउँदैन
मोबाइल फेरि तल्लो गराउँ पुग्ला।
नाच्नु त हल्ले मसँग त नाच पहिला, म त सिङ्गल नाच हुन्छु।
आउनु हजुरआमा नाच्ने, आउनु आउनु। ल नाच्नु न आउनु।
सेतो देख्यो क्या?
ह्यान्डसम देखियो भर्खरै दिदीले नुहाइदिनु हो क्या, ह्यान्डसम देखियो भाइलाई।
त्यहाँ त मुढा रहेछ क्या?
ओइ कसलाई भगवान् भयो, ऊ पड्क्यो।
ऊ पड्क्यो।
ल आन्टी हेलो गाइज भन्नु न, हेलो गाइज भन्नु त, बोल्नु न।
मम्मी त हेरेको
ए आन्टी त हेरेको हेरे हुनुभयो।
आफैले आफूलाई हेरेको रहेछ।
आन्टीको फोन प्र्याङ्क पनि आउँछ है।
त्यसैमा जोडेर राख।
यसैमा जोड्नु पर्यो आन्टीको फोन प्र्याङ्क।
अरू त होइन, मलाई सुरुमा र सेकेन्डमा काम गरेको।
हस्।
हो त, त्यो राखेर त एकदम काम गर्ने रहेछ भन्थ्यो, सुरुमा राख्थेँ हेडमै।
मलाई हालिदियो भनेको मा।
कसम तिमीबाट मायालु।
मायालु। तिमी त मेरो परान हो नि।
यताबाट ब्याटलको है, यता तिमी त मेरो परान हो। ल ल ल ल ल ब्याटल ल, अर्को शब्द ल हजुरले हान्नु त, हान्नु हान्नु छिटो।
त्यसको टाउको अर्न।
ल अब यताबाट रिप्लाई के आउँछ?
टाउको, खुट्टा, हात सबै।
मायालु।
खालि यसो गर्न जाने थिएन, अनि जतिखेर नि यसो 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 गर्नु, जतिखेर नि यसो मात्रै गर्छ।
कस्तो गर्नु रे?
यी।
टम एन्ड जेरी है पातलेहरूको गरेर हरेकको घर टम एन्ड जेरी हुन्छ।
जा अहिले राम्रो टी सर्ट लगाएर आइज, फोटो खिचौँ।
यही भयो नि भयो।
त्यो कपाल पनि मिला। जान अर्को लाएर आइज।
सारी लाएर आउनु रे जानु, सारी लाएर आउनु रे।
अहिले राम्रो आयो के उसहरू। खोइ क्यामेरा।
जो पनि टम एन्ड जेरी हो घर होइन।
डन हो घर त।
दाइसँग लड्न नपाएको कति भयो, 5-6 वर्ष भइसक्यो। आसी फेरि सुरु होला नि खै।
कहिले आउनुहुन्छ?
ए मायालु आँखैमा आऊ नाच्न अँगालो मारेर। पानी नि थोपा थोपा परिरहेको जिस्काए जस्तो भयो, बल्ल आनन्द भयो।
अहिलेसम्म ठडाएर सकिन्थ्यो कि हामीले त्यो नउठाएका।
सकिन्थ्यो। हात हेर न मेरो त उसै गएछ, फोरा उठेर धरी फुटिसकेछ।
यी
किन भयो नि त? के के भयो?
यी मेरो खुट्टा यहाँ यस्तो भयो,
ए के भएछ?
सबै बुटले खा।
ए जस्तै भएछ त खुट्टा त। ए मायालु बल्ल धुवाँ हटेको है, पानी आइदिएको त अलिअलि नि।
तल तल सरेर होला नि।
अब कहाँ हो दिदी? कपडा लाएर कहाँ हो?
फोटो खिच्न, फोटो खिच्न।
हँ? आन्टी देखाइदिनु भएको देखाइदिनु न त यता ल।
अहिले त कपाल परेको
हँ?
ल हेलो गाइज भनिदिनु न आन्टी।
ए त्यो कपाल त फुलेको छ, त्यो देखिएको।
कपाल गर्ने बेला म काठमाडौँ पुगेर आउँछु अहिले।
काठमाडौँ काठमाडौँ पुग्छौ
जान पुगेर आइज हेर्छु।
काठमाडौँ। ल ल ल ल वान फ्रेममा है ल दुईजना ब्याटल ल ल।
ल जा।
आनन्द छ हामीलाई त।
मलाई झ्याउ लागिरह, मेरो पनि गरिदिनु न।
घरिघरि घरिघरि कपाल यस्तो गर्ने बानी हुन्छ।
के हो कस्तो गर्ने बानी त्यस्तो?
कान्छी
ओहो टेबलको तान्छु त।
यस्तो होला नि,
ए के हुन्छ के?
यस्तो होला नि, यस्तो।
छिटो गर्न अहिले पानी रन्किन्छ यार।
ऊ पानी रन्किसक्यो। Let's go guys, हामी फोटो खिच्छौँ
भएको त देखाउन पऱ्यो।
के?
घडी मेरो ल्याइदिनु त अटिसम्म।
अब यहाँ मेकअप लाउने त चलन छ कि छैन?
छैन।
होइन
ए भैया ल कपाल कोरेर
गाँठो पऱ्यो क्या यहाँ।
अब रात पर्ने बेला कपाल कोरेर
किन फाले गर
चिटिक्क परेर कतै नलाउनु भएको दिदी। जातिमा गर्छु एउटा ल ए ल यहाँ गीत सुटिङ गर्नु पऱ्यो ल, हिरो हिरोइनी ल।
खतरा लामो भयो चाहिँ कपाल त।
अनि ल तिमी केटा भन्ने, दिदी केटी ल जातिमा गर्छु।
ल ए म कमेन्ट लाउँछु ल छिट ल।
शर्म लाउँछ अरे,
कपाल बाँध के बाँध
किन बाँध्नु पर्यो र?
न फुकाएको राम्रो हुन्छ।
नाच्नु न यस्तै
चुइकमको फुल पार्नु पर्ने रहेछ।
पार्नु पार्नु ल ल ल ल फेरि यो सर्ट भन है, अब अर्को सर्ट ल ल पार्नु पार्नु रेडी हो ल रेडी हो
झ्याउ लागिसक्यो यार।
ल छिटो छिटो रेडी हो एक्सन ल फुल पार्नु दियो कि छिटो
छिटो गर्न
हाँस
छिटो न
खुट्टा
तपाईँहरूलाई
छिटो छिटो ल ल ल उस अफ गर।
कहाँ हो क्याप टोपी लगाएर तिमी?
ल
साइड हाने जस्तो देखियो। ल ल फेरि भन्छु ल ल ल ल ल ल तिमीले आँखा झिम्को यस्तो यस्तो गर, दिदीले नि फेरि त्यही गर्नुहुन्छ। ल हजुरले फुला पारिदिनु न, फुला पारिदिनु न छिटो छिटो भएन कि ल फेरि ल तिमीले यस्तो यस्तो गरेर दिदीलाई जिस्काउ चिठी बजाएर ठिक्क पार्नु है हजुर।
त्यो त ठिक्क पार है।
रेडी हो? ल ल।
स्यान निस्क्यो।
केन्ना कहाँ छैन।
ल भयो कि भयो, अब धेरै भयो, धेरै भयो।
कडा साइड हानिदिन्थ्यो यार।
छिटो बात त कपाल।
ल फोटो खिच्ने रे कि। ल अब हामी चाहिँ फोटो खिच्छौँ है। फोटो खिच्ने अनि रेडी हुने। कस्तो डल्लो देखियो। ल बल्ल फुला पार्नु न, अनि एउटा गीत गाउनु न। ल ल ल दिदी एउटा गीत गाउनु न छिटो, फुल पार्नु न।
जान्दिनँ कि।
हामीले बाटोमा भेट्टार लिएर आएको है। को बहिनी तिमी?
खै घर पनि छैन, घर कहाँ पनि थाहा छैन।
थाहा छैन।
कता हो कता हो।
कता हो कता हो। अनि कहीँ के हो त नि तिमी?
खै हिँड्दै हिँड्दै।
को बहिनी हो चिनियो?
भयो कि भयो, कुशल भयो, छोडिदेऊ।
खोइ कस्तो आएर।
कमेडी त्यो यत्रो आँखा बनाएर उस गर्छ नि त्यो एउटा त्यो यस्तो यस्तो गर्ने हो, त्यस्तै देखियो।
अलि तिमी आउनु। ए
त्यो त
यो त झन् कमेडी देखियो।
ल रेडी।
पान्न।
के गर्नु लाग्यो?
खोइ।
ल।
क्या नि हो?
फोटो खिच्के।
दुगुराउ न,
छोडिदेऊ क्या नाटक।
दुगुराइदेऊ न। यो पैसा पैसा तसँग आहा ओए खस्यो।
राम्रो फोटो खिचौँ न, भयो क्या, धेरै भयो।
रेडी हो? यस्तो लाउरे दाइ छुट्टीमाको पोज देऊ न।
सिधा बस।
अलि टाउको यस्तो गर्नु न दिदी,
पखाइ।
यस्तो गर्नु न अझै, यस्तो गर न दुइटाले। अलि भन के, ए
कमेडी लाग्छ कि यस्तो गर।
भन के, के कार्टुन गर्नुभएको दिदी, अलि यस्तो गर्नु न।
को यस्तो सिधा।
ल
अझ भयङ्कर पानी आउँछ।
ल गाई चाहिँ हामी चाहिँ टक्क लगाएर हावा खान डाँडातिर आएको छौँ। बुद्धि भाइ छ है। अहिले त डेन्जर ठुलो पानी परिरहेको थियो, त्यही भएर चाहिँ निस्किन पाएन, केही गर्नै पाएन। अहिले हामी चाहिँ डाँडामा छौँ। अनि मौसम पनि बवाल चिल भएको छ है। अनि यता यो पारी डाँडामा हिजो चाहिँ राति बवाल आगो लागेको थियो। अहिले भर्खरै पानी परेर चाहिँ त्यो सबै उडाइदियो है, त्यो आगो निभाइदिइरहेछ। यस्तो देख्न सक्नुहुन्छ मौसम चाहिँ चिल छ, जाडो जाडो। अनि यहाँ देख्न सक्नुहुन्छ यो पिपल होइन, यो पिपल त्यो बर हो, ए बर रहेछ यो बर, यो पिपल, त्यो के बुद्धि समी हो। यो चाहिँ केटाहरूले लगाएको नै बबल तरिकाले लगाएको छ नै, अहिले त दामी भयो। देख्न सक्नुहुन्छ यो चाहिँ बर पिपल र समी तिनवटा रुख टक्क लगाएर सँगसँगै छ। केटाहरूले मिलेर लगाएर रहेछन् यो डाँडामा। अनि यहाँ बस्न पनि सजिलो हुन्छ, अनि शीतल खाना पनि मजा हुन्छ नि त। त्यही हो केटा हो, यस्तो राम्रो काम गर्नुपर्छ। ओए मोबाइल मिल्कियो त यार, फेरि पानी आउँछ जस्तो यार। ल बुद्धि र म चाहिँ टक्क लगाएर हावा खाँदैछौँ, एकछिन चिल माइन्ड फ्रेस गरेर अनि हामी चाहिँ बिस्तारै घरतिर जान्छौँ। अनि अहिले चाहिँ यो कुहिरोहरू लगाएको थियो है, यो आगोहरू जताततै लगाएको थियो, अनि पानी नि परेको थिएन क्या धेरै समयपछि बल्ल आज पानी पऱ्यो। त्यही भएर चाहिँ आज अहिले चाहिँ एकछिन चाहिँ मौसम चाहिँ अलि खुल्ला भएको छ। त्यही हो गाइज। ल अब हामी एकछिन बुद्धि र म चाहिँ एकछिन यहीँ चिल भएर बस्छौँ, हावा खाएर फ्रेस भएर, अनि त्यसपछि हामी घरतिर जान्छौँ। ल भिडियो पनि धेरै लामो भएको छ होला, भिडियो चाहिँ लामो भयो होला। म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु त्यो आजको लागि भ्लग चाहिँ। कस्तो लाग्यो कमेन्ट बक्समा छोडिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु होला, पुरानै हुनुहुन्छ भने एउटा मिठो कमेन्ट छोडिदिनु होला है त गाइज। ल bye bye, see you in the next vlog, bye bye guys.